कति कति उयो गर्ने क्या आमा।
एउटा के बोटोकोमा
हामी त्यस्तो डराउँछ त्यो।
खिर पाक्दैछ हाम्रो। चलाउने भएन नि त हौ। सब्जी पकाउनु बाँकी छ, आलु छ, कोपी, च्याउ।
ल ल ल मिठो बनाऊ न।
पिपी Happy birthday.
चर्काइदिनु पर्यो बत्ती।
ल यस्तो खालको काट्नु भएको लाम्चे होइन,
ममा लुलुगा लाउनु अब भनेको कि बत्ती चर्काइदिनु पर्यो नि त। ए ल जानु
यो चाहिँ केमा हो?
84।
चुप्रानी।
बर्थडे भन्नु न, बर्थडे।
एउटा मात्रै होला धुनु लागेको ए न राइस कुकर दुईटा रहेछ कि एउटा पो होला भनेको त गोरु हुन्छ भनेको।
ए सुन्दाको त बोजू रहेछ है। साह्रो कस्तो माया लाग्यो।
पिपी।
के
पिपी।
गर्नुभयो?
पिपीको 84मा आज भान्से कुलमान राई नाति 84 बर्थडे छ अरे आज। झन्डै डढे झन्डै। यहाँ हुफरको कार्यक्रम हुँदैछ।
छोराले ल्यायो छोराले नल्याइकन त
पिपीको लागि ल्याइदिएको
खोइ खोइ
कसैबाट बुहारी भन्नु अचम्मै।
पिपीलाई म आएर हेर्नु नि कसलाई ल्याइदिएको भनेर थाहा छ कि छैन तँलाई। म पिपीलाई ल्याइदिएको मेरो कोठामा हुन्छ भन्छ।
के छ, के भने अरे?
पिपीलाई ल्याइदिएको मेरो कोठामा हुन्छ अरे।
हाइलाइटमा राख्नु पर्यो अब।
ऊ भन मेरो कोठामा भन्छ अरे भन।
ओइ के अरे मेरो फोनले त पढ्नलाई कल गर्छु। ब्यालेन्स छैन।
पिपीको दुःख लाग्छ देखेर मैले भन्दा।
तपाईँलाई एकछिन फोन।
शान्तमाया खालिङ राईको आज 84 उहाँ पुग्नु भएको उपलक्ष्यमा उहाँको बर्थडे हामी यहाँ मनाउन गइरहेको छौँ र उहाँलाई उहाँबाट आशीर्वाद लिनका लागि र उहाँलाई शुभकामना दिनका लागि सम्पूर्ण हाम्रा महानुभावहरू, हाम्रा निम्तारी महानुभावहरू, हजुरहरू यहाँ उपस्थित भइदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु र हामी आभारी छौँ। उहाँ को छोराहरू हुनुहुन्छ 6 जना, साथसाथै छोरी हुन्छ 4 जना र जम्मा गरी उहाँ 10 जनाका आमा हुनुहुन्छ। तर पनि अहिलेसम्म उहाँ हाम्रो सामु हुनुहुन्छ र उहाँको नातिहरू हुनुहुन्छ, नातिनीहरू हुनुहुन्छ, नातिनी पनाति हुनुहुन्छ, पनाति पनि अझै हुनुहुन्छ, पनाति जनातिसम्म उहाँको रहेको हामी जानकारी गराउँछौँ र उहाँलाई हामी उहाँबाट आशीर्वाद आज थाप्नु पाउँदा हामी अत्यन्तै आभारी छौँ, खुसी छौँ र हजुरहरू पनि शुभकामना दिनका लागि र चाँडोभन्दा चाँडै उपस्थित भइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुरहरूले मेरो आवाजलाई सुनिराख्नु भएको छ भने
यहाँ बिचको यहाँ बाल्नु यहाँ यसो खोइ तिल पानी छैन?
खोइ एकछिन म लिएर आउँछु।
एकछिन ल, यहाँ तिल पानी
लिएर सँगसँगै चाहिँ गरिदिनु त।
तिल पानी त खाइवरी आएको हो।
होइन नि, खानुपर्छ।
फोटो खिच्दै
सकिसक्छ होला बरु
राम्रै छैन क्यामेरा तपाईँको।
ए तिल पानी ल्याउँदैन।
छ त्यो।
तिल पानी त आयो काइँ।
यसो सँगसँगै चाहिँ गरिदिनु।
सक्यो धागो।
लु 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 बाल्नु।
लु एकचोटि सेवा गर्नु, सेवा गरेर लु एकचोटि सेवा गर्नु त।
लु बाल्नु,
लु बाल्नु।
अब मऱ्यो है।
यसो लाइटर बाल्नु यहाँ, यहाँ।
लु बाल्नु।
मामालाई लु मामा बाल्नु। एउटा दुईटा तिनवटा जति बाले पनि हुन्छ।
मेरो फोनबाट तानिदिन्छ, म पनि गर्ने भिडियो गर्ने।
हो आँखै नदे।
देखाइदेऊ न है त्यहाँनिर।
हातले पकडेर तपाईँले गरिदिनु न।
बिचको बाल्नु लाउनु पर्थ्यो नि पिपीलाई।
नानी उतापट्टि बनाइस्।
त्यति बाल्यो भने हुन्छ।
खोइ म बाल्नु।
को एउटा बाल्यो भने पनि हुन्छ, एउटा
को त हो यसको त?
ए भ्याउँदिनँ म यता।
भयो भयो।
लु लु लु
यसो बाले, यसो बाले जस्तो गर्नु मामा, यसो बाले जस्तो गर्नु न।
यहाँ पिपीको
बाले जस्तो गर्नु, त्यो त बाले जस्तो गर्नु त, त्यहाँ समाउनु न।
दिएन।
फोनबाटै भिडियो गर्नुपर्छ।
लु फोटो खिच त। मैले
लु ल बिस्तारै हो, अलिक बिस्तारै। ताली पड्काऊ।
खोइ त्यो
क्यान्डल खोइ।
लाइटर ल्याइदिनु त। लाइटर ल्याइदिनु त। लाइटर ल्याइदिनु नि। पापा एलिना, एलिना पापा त्यो त्यसले यहाँ बालिदिनु नि।
मम्मी पनि बाल्नु। बाल्नु त। मम्मी बाल्नु न भन्छु। बालेको त एउटा ल बाल्नु त।
एउटा राखिदिनु।
झन् शीतल भयो के लु न छिटो।
हो ल
केक काट्ने
बालिदिउँ बालिदिउँ बालिदिउँ। ताली पड्काउनै सबैले बालिसकेर।
भयो त्यो क्यान्डल त होस्।
Happy birthday.
Cake उल्टो चाहिँ किन राखेको? फोटो त्यतापट्टि ल पेपे काट्नु केक।
केक काट्नु पेपे।
यताबाट चाहिँ काटेको हुन्छ नि, यताबाट हुन्छ।
जतैबाट
अब काट्नु नि।
काट्नु लगाउन यता र उता भन्नु।
Happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Pipi.
Happy birthday to you.
गर्मीले
ल पिपीलाई खुवाइदिनु। ए यता यता यता, ए देपाले पहिला। केककै टिका लगाइदिँदा पनि भयो।
यसो बाहिर यसो छर्की पठाऊ है।
ए टिका यहाँ रहेछ त नि, त्यो फुकको छ।
यो लगाइदिनु।
होइन यो कलशको पानी लगाउ न। ए कुन औँलाले लगाएको टिका त?
पिपीलाई खुवाइदिनु।
हातले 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 खुवाइदिनु नि।
अलिकति पाउँछ है नानी।
ओ
त्यहाँ राख न।
पानी छैन यहाँ, काट्नु पर्ने रहेछ है, त्यो ठुलो मुखमै नाट्दो रहेछ।
सबैले खुवाउनु पर्छ नि।
यो त पानी लगाएको
हुन्छ यो त फुकै लाउने खालके अरे हौ।
खालके तेरो बाजे खालके।
फुकै लाउने खालके अरे।
यहाँ मैले फोटै खिच्नु पाइनँ।
ए त्यो उयसमा दिएको भए हुन्थ्यो। त्यहाँ माथि होइन हौ, तल राखिदिने।
ल फेन पनि यहाँ देखाउँ।
ए खोइ फेन
उहीँ त्यसो उता देऊ।
फेन देखाइदिनु होला।
यता यता।
यता यता राखिदिनु।
ल ताली पड्काऊ।
यो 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 यो
नौनौले दिन्न त्यो चाहिँ अनि।
यो ए मामा
गर्मीमा फेन।
पङ्खा लाउनु भए त राम्रो हुन्थ्यो होला।
यो चाहिँ मैले ल हामीले जाडो भइरहेको होला।
ल
अनि यो ओढेर फेरि अर्को कोपा झुकायो भने त मारे।
अहिले म
पापा
अन्तर दाजु नि लगाइदिइहाल्नु।
इबो
पङ्खा
लगाइदिउ न पिपीलाई।
एकदम अप्ठ्यारो भएर।
ए यो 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 चाहिँ यता तानेर
ओ पेपे यहाँ आइज। ओइ
यो प्लास्टिक सबै फ्याँकिदेऊ यता।
पिपी ए पिपीले त हड्डी बर्थडे भन्छ। हड्डी बर्थडे।
हड्डी बर्थडे अरे।
पिपीले हड्डी बर्थडे भन्छ। ल बोजू चन्दन त्यहाँ छ।
Happy birthday.
सम्पूर्ण उपस्थित महानुभावहरू हाम्रो उपलक्ष्यमा उहाँ हुनुहुन्छ शान्तमाया खालिङ राई र उहाँको उमेर भनेको 84 पुग्नुभएको छ र व्यक्त गर्नको लागि उहाँ यो कार्यक्रममा हामीले आयोजना गरेका छौँ र हाम्रो उहाँको 6जना छोरा साथसाथै 4जना छोरी 10जना छोराछोरी उहाँको हुनुहुन्छ र उहाँको जनातिसम्म भएको हजुरहरूलाई म जानकारी गराउँछु। र हामी आभारी छौँ उहाँको बर्थडे सेलिब्रेसनमा हामी उपस्थित हुन पाउँदा र उहाँबाट हामीले शुभ आशीर्वाद लिन पाउँदा हामी अत्यन्तै आभारी छौँ र सम्पूर्ण आगन्तुक हाम्रो पाहुनाहरू हजुरहरूले
त्यस्तै होला त्यो टिकाइ
प्रसाद लिएर मात्रै जानुहोला हाम्रोबाट अनुरोध छ। र हाम्रो सबैजना हामी यहाँ उपस्थित हुनुहुने सघाउनुहुने सबैजनाले आउनुहुने आगन्तुक हाम्रो पाहुनाहरूलाई चाहिँ चिसो भए पनि खुवाएर पठाइदिनु हुन हामी हार्दिक लागि म मदत पुर्याइराख्नु भएको छ।
कस्तो छ भात सब्जी? मिठो छ? कसले पकाएको भनिदिनु त।
हजुरहरूले चिसो पानी भए पनि दिएर भए पनि हजुरहरूले भइरहेका छौँ। गर्मीको समयमा पनि अत्यन्तै चिसो मानेर उहाँहरूले यहाँ उपस्थित भएर हौसला मनाइराख्नु भएको छ र हाम्रो कार्यक्रमलाई अगाडि बढाउनको लागि अत्यन्तै मद्दत गरिराख्नु भएको छ र धेरै धेरै धन्यवाद छ हाम्रो परदेशमा रहनुहुने हाम्रो कर्णबहादुर कुलुङज्यू, साथसाथै वीरबहादुर कुलुङज्यू, कुलबहादुर कुलुङज्यू, मधुमाया कुलुङज्यूहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि हाम्रो कोमाले यहीँबाट भए पनि पक्कै आशीर्वाद दिइराख्नु भएको छ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण नाता नातिनीहरूलाई पनि उहाँले भुटानमा पनि हुनुहुन्छ दुईजना छोरी जेठी र माइली, उहाँलाई पनि उहाँहरूले पक्कै आशीर्वाद दिइराख्नु भएको छ भन्ने मलाई लाग्छ। र उहाँहरूले पनि यो कार्यक्रमलाई हेर्नुभयो भने पक्कै खुसी हुनुहुनेछ र हामी मानौँ उहाँहरूले पक्कै हाम्रो कोमाको तर्फबाट आशीर्वाद पाओस् भन्ने हामी पनि कामना गर्छौँ। र यसो भन्दै सम्पूर्ण हाम्रो आगन्तुक पाहुनाहरूलाई हजुरहरूले चाहिँ चिसो भए पनि खुवाएर पठाइदिनु हुन म फेरि पनि अनुरोध गर्दै एकछिनको लागि म ओझेल हुन्छु। धन्यवाद, नमस्कार।
युट्युबमा लाउने
यो त यस्तो यो के अरे मेरो त्यो हाफ प्यान्ट
ल
त्यो हाफ प्यान्ट लगाएको त राम्रो पनि निक्लेन होला त्यो त।
ल पिपीको पनातीले के खुवा पहिला भाइ? टिका लगा। ठ्याक्कै निधारमा लगाइदिए भाइ पनातीले। डेभिड कुलुङ। ल खदा लगाइदे। के खुवाइदे सानो? सानो के खुवाइदे भाइ? सानो
हुन्छ हुन्छ जुनै भयो भने काट्न।
सानो
नानी अलिकति
हातले खुवाइदिएन हुन्छ।
यहाँ राख्न।
अब हातले खुवाइदे।
हातले खुवाइदेऊ, हातले टिका लगाइदेऊ, टिका लगाइदेऊ अनि हातले
टिका लगाइसक्यो टिका। अब अब खुवाइदे।
म देखाइदिन्छु, म देखाइदिन्छु।
अब ढोक, त्यहाँ ढोक्नु परेन। पिपीलाई ढोक अहिले अहिले त्यहाँ ढोक, खुट्टामा ढोक, खुट्टामा। नढोकिकन भाग्छ।
खोइ नाना खोइ।
ल
यहाँ कलश पानी
माइला छोराको जेठा छोरा कुलुङ परिवारको हाम्रो पिपीलाई टिका लाउँदै हुनुहुन्छ।
भयो बाबा,
तिलपानी। माइला छोराको जेठा नाति, जेठा छोरा पिपीको नाति हो नि त, जेठा नाति, पिपीको जेठा नाति।
आज मिति 2082 27
किमाई खोलाको बगारको ढुङ्गा उडाउने मान्छे।
के भएर चाहिँ उडाउनु भएको?
गोल हान्दा।
ह्याप्पी बर्थडे 84को चाहिँ शुभकामना छ। हामी यसरी नै हेरिराख्न पाऊँ, देखिराख्न पाऊँ।
नम्बर सुनि बोक्ने
राम्रो राम्रो
देख्दैछ?
कसैले यसो गर्नु गाह्रो मान्छ।
हुँदैन त्यस्तो।
त्यस्तो नभन्नु न, यस्तो रमाइलो।
सयौँ सयौँ वर्ष अजम्बरी हुनुपर्छ।
देख्दैछ? देख्दैछ?
मैले यहाँ कपमा राखिदिएको थिएँ त, त्यसरी लगाइदिनु।
बुहारीको धनी
छोरा छैन बुहारी। तिम्रो मात्रै थपी मागेको।
उसले बुझ्दैन, कुरै बुझ्दैन।
डेभिडको चाहिँ भनेको होला हौ।
रेला गरेको।
अझै थपी माग्दैछ।
अर्को पनि कहाँदेखि कहाँ।
हो।
केक पो खाउँ होला हौ।
यहाँले त
केक
फ्यान चलाऊ।
फ्यान चलिरहेको छ। तर के साह्रो लाग्ने
पापा कहाँ चौसामासँग बात मार्दै होला।
कोसँग बोल्नु भयो पिपी? देपा माइला? तपाईँको माइला छोरा?
माइला छोरा
अस्ट्रेलियाबाट।
सबै राम्रै छ नानी हो।
ए ल ल शुभ शान्ति नै होस् है होइन हौ। यसलाई माया।